अहिले कसरी चलिरहेको छ स्वास्थ्य बिमा सर होइन? बजेट आइरहेछ, बजेट नै आयो, अब कसरी हेर्नुभएको छ यसो बोल्नुहुन्छ सर छोटो?
अब कसरी लिनु भएको छ भन्नुभयो नि सर?
हजुर हजुर।
अब कसरी लिने भन्दा नि अब गत वर्षभन्दा 5 अर्ब चाहिँ बढेर आएको छ बजेट चाहिँ होइन।
हजुर हजुर।
अब सरकारको तर्फबाट त्यो एक हिसाबको प्रायोरिटी नै भन्नुपर्छ, तर त्यो सफिसियन्ट होइन, त्यो चाहिँ भन्नु पर्यो मैले होइन।
हजुर हजुर। हजुर
किनभने हाम्रो यहाँको अवस्था, यहाँको खर्चको दायरा होइन, नागरिकको स्वास्थ्य सेवा लिने दर, यो सबै हेर्दाखेरि चाहिँ वार्षिक रूपमा अहिलेको अवस्थामा 26-27 अर्बभन्दा लाग्ने देखिन्छ होइन।
हजुर।
देखि लास्ट इयरको ट्रेन्ड त्यस्तो छ होइन।
हजुर हजुर।
तर अब सरकार त अब सबै यहाँ हामी सबै सरकारै हो होइन, त्यहाँबाट जति आएको छ त्यसलाई पनि मध्यनजर गरेर अन्य केही विकल्पहरू अगाडि सारेर कसरी चाहिँ यसलाई अलिकति भनौँ न कम खर्च हुन्छ कसरी भनेर चाहिँ हामीले त्यो सोचेर केही कामहरू अगाडि बढाएकै छौँ होइन।
हजुर। हजुर।
अब त्यसकै एउटा अब नतिजा भन्ने के भन्ने, यताबाट 15 अर्ब 5 अर्ब थपियो, हामीले यताबाट निजी हस्पिटललाई तत्काललाई अब वित्तीय रूपमा गाह्रो भएको छ सस्टेन गर्न भनेर हामीले एउटा निर्णय गरेर अहिले त्यहाँ आकस्मिक सेवा मात्रै पाउने गरी त्यो पनि भएको छ होइन।
हजुर।
बोर्डले आफूलाई हेरेर भन्दाखेरि त्यो खालको अवस्था भयो होइन।
हजुर।
अनि प्लस अब यो अहिले योभन्दा पहिला हामीले ओपिडीमा 25,000सम्मको सिलिङ लिने कडा रोग र दीर्घरोगका नागरिकहरू बाहेक भनेको त्यो पनि गरेका छौँ होइन।
हजुर।
अब यसले चाहिँ अलिकति बोर्डको वित्तीय सुधार चाहिँ हुन्छ आगामी वर्षलाई चाहिँ। त्यस्तो धेरै चाहिँ यो वर्ष जति चाहिँ हामी अलि समस्यामै पऱ्यौँ भनौँ न, 26-27 अर्बभन्दा बढी गयो। आगामी वर्ष त्यो घट्ला कि भन्ने चाहिँ एउटा अपेक्षा चाहिँ ल्याएका छौँ कि अब हामीले यसो यहाँ इन्टरनल्ली हेर्दाखेरि हजुर।
हजुर। भनेपछि बिमा, स्वास्थ्य बिमाको यो सेवा साँघुरिँदै गयो सर?
अब के हदसम्म सेवा अहिले घटेकै हो होइन, घटाएकै हो अब भनौँ न, किनभने अब बोर्डको अवस्था कमजोर हुँदै गयो होइन।
हजुर।
कमजोर हुँदै गर्दाखेरि यताबाट हामीलाई सस्टेन गर्न कठिन भयो होइन।
हजुर।
त्यो हिसाबले हामीले निर्णय गरेको हो। अब तर हामीले चाहिँ भनौँ न आकस्मिक स्वास्थ्य सेवा जुन अब वञ्चित नगर्ने झन् संवैधानिक कुराहरू छ, आकस्मिक स्वास्थ्य सेवा पाउने कुरा, तर स्वास्थ्य बिमा गरेका मान्छेले फेरि 1 लाखकै स्वास्थ्य पाउने सेवा, स्वास्थ्य पाउने विषय होइन, आवश्यकताको आधारमा हामीले त्यसलाई चाहिँ भनौँ न क्याटेगोराइजेसन एउटा गरेको हो। अब ओपिडीमा 25,000 घटे पनि कोही मान्छे चाहिँदा बढी आवश्यकता पर्ने त भर्ना हुँदा अपरेसन गर्दाखेरि हो, त्यो भनेको भर्नाको सेवा हो, आकस्मिक सेवा हो, त्यस्तो सेवाले फेरि फुल नै पाउँछ। त्यसले अलिकति चाहिँ व्यवस्थापन गरेको हो। तर अर्को फेरि घटेको भन्ने विषयमा चाहिँ अब अहिले हामीले सुविधा फेरि संशोधन गरेका छौँ होइन।
हजुर।
त्यसमा केही सेवाहरू घटेका छन्, केही औषधिहरू घटाएका छौँ अहिले चाहिँ।
भनेपछि अब प्राइभेट हस्पिटलहरूमा स्वास्थ्य सेवा छैन?
होइन, स्वास्थ्य बिमा सेवा छ, त्यो चाहिँ ओपिडी सेवा चाहिँ छैन।
हजुर।
आकस्मिक सेवा र आकस्मिक सेवा मार्फत पाउने भर्ना र अनि आकस्मिक सेवाको भर्ना र शल्यक्रियाहरू त अहिले ओपिडी मात्रै बन्द भएको हो, आकस्मिक उसमा चाहिँ निजीमा चाहिँ
हजुर। अझै पनि सरकारी हस्पिटलहरूमा छैन त सर? अब त्रिवीमा हेरौँ, टिचिङमा कुरा हेरौँ, टिचिङमा छैन, अनि गङ्गालालमा छैन सर अझै पनि?
होइन। स्वास्थ्य बिमा छैन भन्नुभएको हो।
अनि सेवा बन्द गरे होइन उनीहरूले, बन्दै थियो त।
अब त्यो बन्द छ, अब त्यो त सरकारीमा पनि सेवा त बन्द, त्यो त फेरि बिमा बोर्डले बन्द गरे होइन सर होइन, त्यो त उहाँहरू आफैले बन्द गर्नुभएको हो, भुक्तानीमा कठिनाइ भयो भनेर होइन।
हजुर। हजुर।
त्यसमा चाहिँ हामीले अब अहिलेसम्म आएको भुक्तानीलाई चाहिँ पठाएकै छौँ। फेरि त्यो फेरि उहाँको मात्रै विषय नभएर अन्य स्वास्थ्य संस्थामा पनि भुक्तानी गर्नुपर्ने हुन्छ होइन।
हजुर।
हिसाबले चाहिँ अब अहिले टिचिङमा चाहिँ कम्प्लिटली बन्द छ, गङ्गालालमा चाहिँ ओपिडी सेवाहरू दिइराख्नु भएको छ। त्यो फेरि अस्पतालको कारणले भएको हो, बिमा बोर्डले गरेर चाहिँ होइन बन्द गर्नुहोस् भनेर, भुक्तानी फेरि भनै भएन, त्यो कारणको समस्या त त्यहाँ परेको देखियो। तर चाहिँ सरकारीमा पनि हजुरले भने जस्तो फेरि त्यो छैन भन्नु मिल्दैन, पार्सियल्ली सेवाहरू चाहिँ पूर्ण रूपमा दिन सक्नु भएको छैन होइन।
हजुर।
कतिपय मान्छे अपरेसनको पालोहरू लामो गरिराख्नु भएको छ, त्यो उहाँहरूको बाध्यता झन् अहिले निजी क्षेत्रमा बन्द भइसकेपछि ओपिडीको भार चाहिँ फेरि यता के अरे सरकारीमा परिरहेको छ, त्यो हामीले हेरिरहेको छौँ होइन। हिजो पनि स्वास्थ्य मन्त्रालयमा यो विषयले अस्पताल निर्देशकहरूसँग छलफल गरेका छौँ होइन, आगामी समयमा कसरी जाने भनेर।
हजुर।
यो फेरि अब ठ्याक्कै अब यहाँ बाहिरबाट हेर्दाखेरि बिमा बोर्डभित्रैको समस्या हो, यो बिमा बोर्डले समाधान गर्नुपर्छ भन्ने जस्तो देखिन्छ होइन। तर हामीलाई चाहिँ के लाग्छ भने जस्तो कि अब कुनै प्रदेश अस्पताल छ, स्थानीयका अस्पताल छन्, सङ्घीय अस्पताल छन्, त्यो अस्पताल भनौँ न नियमन गर्ने निकायहरूले पनि त सपोर्ट गरिदिनुपर्छ होला नि त। अहिले त बिमा समस्यामा छ होइन।
हजुर सर।
त्यस्तो अवस्थामा चाहिँ ती निकायहरू, ती मन्त्रालयहरूले पनि त एक खालको चाहिँ अलिकति यो बिमाको अवस्थालाई हेरेर गरिदिनु पर्ने हो। सबै कुरा बिमासँगै जोडिएर अहिले हामी चाहिँ अब कतिपय कुराहरू हामीले जवाफ नदिनुपर्ने विषय पनि हामीसँग ठोकिरहेको छ सर। त्यो चाहिँ मैले हजुरलाई भने यो कुराहरू।
हजुर सर। अब केही रोकिएको अस्पतालहरूमा अब फेरि सुचारू गर्न केही पहल गर्नु भएन तपाईँहरूले?
अब त्यसमा पहल भएको छ सर, हिजो पनि बसेको छौँ हामी होइन। विशेष गरी उपत्यकाका केन्द्रीय अस्पतालहरूमा समस्या भएको छ। यसको समाधान एउटै कुरा हो, त्यो भनेको भुक्तानी गर्नुपर्छ भन्ने कुरा हो होइन। अहिलेको अवस्थामा भुक्तानी भनेको हामीले असारभित्र चाहिँ अहिले अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालयभित्र पनि छलफल गरेर चाहिँ असारभित्र एक खालको भुक्तानी हुनसक्छ भन्ने उहाँहरूको हामीलाई चाहिँ आश्वासन छ। अनि भनौँ न यो वर्षको भुक्तानी अहिले 17-18 अर्ब बाँकी, 17 अर्ब बाँकी छ अहिलेसम्म है। अब त्यो अरू हामीले अहिलेसम्म भुक्तानी गऱ्यौँ भने अर्को वर्षको पैसा त हामी अर्को वर्षै खर्च गर्न हुन्थ्यो भन्ने हिसाबले त्यो वर्ष भुक्तानीको लागि हामीले प्रयास गरिरहेको छौँ। असारभित्र केही खालको भुक्तानी हुन्छ र त्यसपछि हामी त्यो अस्पतालको सेवा सुचारू गर्छौँ भनेर हामीले अगाडि बढेका छौँ।